Kan kal dawn a, visiting in Kitam ah Pathian thu sawina tur te kan zawng kual ang a, chanchin ṭha kan hril dawn a ni. Hei, kan elder pawh hi sugar 400 a lo chuang hlauh mai a, vawiin test a rawn kal a, chau hle mai a ni. Mahse, rawn chhuak hram hram a, tihian vawiinah hian tlai lamah अब हामी भिजिटिङ गएको किताममा यताउता गएर वचन प्रचार गरेर मण्डलीहरू। Praise the Lord. Tuni hi visiting chanchinpha genna hun in ka pawtdok kit ta ua. Tulai hi gas le haksa mahmah a, tuni sun hi chang tum a gas va kingak a, tua hin kitung pan ahi a. Chanchinpha gen dingin ka pawt kit ahi. Gam nuai lak a khu ka chih gu te. In sawti lai mun vel ah sawn an kal kual dawn a ni.
जैसा लगा था।
He, zo. Tunah hian an kal dawn a ni. Praise the Lord. Tunah hian an member te lo ah an awm a. Hei, an bungrua te kan rawn keng a. An bawng chaw tur te an la a. Jai Masih bai ni. Ti hian ṭawngṭai turin kan rawn hruai a ni, lo aṭangin. An ṭha khawp mai. Pathian hian ngaihsak a, a lawmawm e. Lo a pat a ka va pui eng e pa kan. Tina hung phei ua. Praise the Lord. Praise the Lord. Elder Bausanga हामी आयो। Tunah hian hei, a in pahnihna tur Brother Akash te in kan rawn thleng a. Kusum didi. Jai Masih. Tunah hian tilai kan ṭawngṭai dawn. कता गयो? सेल्भिनो? आउनुस्। जय मसीह। Lian tawh hle mai ni. Praise the Lord. अब हामी आइपुग्यो। आन्टी? आन्टीको घरमा, दाउकी आन्टीको घरमा। Praise the Lord. Jai Masih aunty. Tunah hian Dauki aunty te in kan rawn thleng a. Jai Masih. भात खायो? Jai Masih. Praise the Lord. Tah hian kan ṭawngṭai dawn. पाक्दैछ? पकाउनुहोस्। ए, sorry. आन्टीको घर छ, यो सुन्दर छ, एक्लै छ, साफ सफा बस्नुहुन्छ उहाँ। यस्तो an fai hle mai ni, aunty hi. Amah chauh na awm a hei. Jai Masih. A room a nia maw. Fai hle mai. Ti hian a ni. Praise the Lord. थेसलोनिकाको पुस्तकमा 3:3 मा यसरी लेखेको, एल्डर बाउ पनि खोलेर राखिदिनुहोस्। 3:3 पढिदिनुहोस्, एल्डर बाउ।
तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ।
आमेन।
आमेन।
यो वचन पढाइमा एल्डर बाउ, हामी सबैजनालाई परमप्रभुले आशिष दिएको होस्। आमेन।
आमेन।
यो वचनले भन्नुभयो कि परमेश्वर के हो भने विश्वास योग्य हुनुहुन्छ कि उहाँले हामीलाई हर एक दुष्टबाट बचाएर सुरक्षित राख्नुहुनेछ भन्नुभयो। आमेन।
आमेन।
यो संसारमा यो के भन्छ, परीक्षाबाट हो, बिमारीबाट पनि हो, यो के भन्छ, निराश भन्छ, निराशामा पनि हो, कसैले पनि हामीलाई त्यसबाट सुरक्षित राख्नु सक्दैन, सुरक्षित राख्नु सक्दैन। तर परमेश्वर, हाम्रो जिउँदो परमेश्वर नाजरेत येशू ख्रीष्टले हामीलाई सुरक्षित राख्नु सक्छ र उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ भनेर बाइबलले भन्नुभयो हामीलाई। आमेन।
आमेन।
त्यसैले गर्दा आज हामी सुर्ताउनु हुँदैन। जुन परमेश्वरलाई हामीले विश्वास गर्नुभयो, उहाँ चाहिँ एकदमै विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हामी मानिस हो, हामी मानिसमाथि हामी विश्वास गर्नु सक्दैन। आफन्तलाई पनि हामी विश्वास भरोसा राख्नु सक्दैन हामी उनीहरूमाथि। तर परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ। आजसम्म तपाईँ पनि सुरक्षित राख्नुभयो है। हरेक बिमारीबाट पनि हो, हरेक दुःख तकलिफबाट, परेसानीबाट प्रभुले सुरक्षितसँग, तपाईँ एक्लै भएर पनि परमेश्वर तपाईँसँग छ, उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन।
आमेन।
त्यसैले गर्दा यो वचनद्वारा परमप्रभुले हामी सबैजनालाई आशिष दिएको होस्। अब हामी प्रार्थना गरौँ। आन्टीलाई अभिषेक तेल गरेर हामी प्रार्थना गरौँ ल। नाजरेत येशू ख्रीष्टको नाममा यो अभिषेक तेलद्वारा आन्टी तपाईँलाई म अभिषेक गर्छु। जस्तै परमप्रभुको वचनले भन्नुभयो, परमप्रभु येशू मसीह विश्वास योग्य हुनुहुन्छ। उहाँमाथि सधैँभरि विश्वास गरेर हरेक दुख तकलिफबाट परमप्रभुले तपाईँलाई सुरक्षित राखुन् र आशिष दिउन्। नाजरेत येशू ख्रीष्टको नाममा प्रार्थना गरौँ। प्रभु परमेश्वर, धन्यवाद यस सुन्दर समयको लागि। प्रभु, तपाईँको वचनले भन्नु झैँ प्रभु परमेश्वर कि तपाईँ विश्वास योग्य हुनुहुन्छ। हर एक परीक्षाबाट, हरेक मुस्किल तकलिफबाट प्रभु तपाईँले हामीलाई प्रभु सुरक्षित राख्नुहुनेछ भनेर प्रभु धन्यवाद यो वचनको लागि। आज तपाईँको छोरीलाई तपाईँले आजसम्म प्रभु सुरक्षित राख्नुभयो। उहाँको जीवनमा हरेक दुख तकलिफबाट पनि बचाएर सुरक्षित तपाईँले राख्नुभयो। धन्यवाद प्रभु। आज प्रभु परमेश्वर यो परिवारको लागि हामी प्रार्थना गर्दैछौँ प्रभु, सधैँभरि यसरी प्रभु तपाईँ विश्वास योग्य हुनुहोस् प्रभु। उनीहरूले पनि तपाईँमाथि प्रभु भरोसा विश्वास राखेर जीवनमा अगाडि बढ्नुको लागि पनि आशिष दिनुहोस्। म प्रार्थना गर्छु प्रभु, उहाँको छोरा ब्रदर जिग्मी, उहाँको मिसेस र छोराहरूको लागि पनि प्रभु, ओ विश्वास योग्य परमेश्वर, उनीहरू साथ दिनुहोस्। तपाईँको पवित्र आत्माद्वारा उनीहरूको परिवारलाई पनि सुरक्षित राख्नुहोस्। हरेक बुराइबाट, हरेक बिमारीबाट, हरेक परीक्षाबाट, संसारको नराम्रो कुराबाट पनि प्रभु सुरक्षित राख्नुहोस् प्रभु परमेश्वर। प्रभु, जति हुनसक्छ उनीहरूको जीवनमा पनि प्रभु, उनीहरूको हृदयमा पनि प्रभु, उनीहरूको जीवनमा प्रभु दर्शन दिनुहोस् प्रभु, बोल्नुहोस् उनको हृदयमा प्रभु, ताकि उनीहरूले पनि तपाईँलाई स्वीकार गर्नु सक्यो परमेश्वर। ओ नाजरेत येशू, उनीहरूको साथ दिनुहोस्, सुरक्षित राख्नुहोस् जहाँ पनि हो प्रभु। तपाईँ हर एक ठाउँमा प्रभु उपस्थित हुनुहुन्छ प्रभु, उनीहरूको साथ दिनुहोस्। आज पनि प्रभु उनीहरूको लागि हामी बाता दिनुको लागि के छैन, तर प्रभु आज हामी प्रार्थना गर्दैछ यो परिवारलाई सुरक्षित राख्नुहोस्, आशिष दिनुहोस् भन्दै यो आशिष प्रार्थना बिन्ती नाजरेत येशू ख्रीष्ट तपाईँको नाउँमा।
आमेन।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह, गुड नाइट। आन्टी यहाँबाट जानुहोस्, जस्तै आयो त्यस्तै। ल हुन्छ, म भेटौँ ल। जय मसीह।
यताबाट सिधै जान हुन्छ।
Tunah hian kan rawn ṭawngṭai zo a, kan kal dawn. Praise the Lord. Praise the Lord. Last elder बाउको घरमा हुन्छ। Zanin hi heti lai kan ṭawngṭai dawn a, hei nausen pawh hi a lian tawh hle mai, hei hi thla 7 a piang a ni. Premature a ni, nausen, naute hi hei Raju bhaiya fapa a nia. A lian tawh khawp mai, a hmel ṭha khawp mai, premature a nia. Ti hian kan ṭawngṭai dawn a, ti lai hmunah hian. Kawmchhak te pawh Raju bhaiya a nia, elder bau a nia, elder pawh 413 sugar patient a nia. Jai Masih, didi. Jai Masih, Biswas. Ai, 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 ai.
3 का 3 ना? तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ।
आमेन। आमेन।
आमेन।
परमेश्वर के भन्नुभयो? विश्वास योग्य हुनुहुन्छ। आमेन। र उहाँले हामीलाई दुष्टबाट पनि सुरक्षित राख्नुहुनेछ। आमेन।
आमेन।
हाम्रो परमेश्वर परमप्रभु येशू ख्रीष्ट चाहिँ विश्वास योग्य हुनुहुन्छ। आजसम्म हेर्नुहोस् तपाईँ, जब विश्वासी भयो तपाईँहरू, त्यही दिनदेखि आजसम्म कसले तपाईँहरूलाई सुरक्षित राख्नुभयो? परमप्रभुले। आमेन। हरेक दुःखबाट, हरेक परीक्षाबाट, बिमारीबाट, हरेक खाँचोमा पनि परमप्रभुले हाम्रो साथ दिनुभयो। आमेन।
आमेन।
त्यसैले गर्दा हामी परमप्रभुमाथि विश्वास गर्नुपर्छ। आमेन। विश्वास योग्य हुनुहुन्छ उहाँ। त्यसैले गर्दा यो विश्वास चाहिँ हामी जारी राख्नुपर्छ। विश्वासमा दृढ हुनुपर्छ हामी, न? परमेश्वरलाई के भन्छ, धोका दिनु हुँदैन, न? परमेश्वरमाथि सधैँभरि भरोसा राखेर हामी सेवकाईमा, प्रार्थनामा, प्रभुको कामको लागि अगाडि बढ्दै बढ्दै जानुपर्छ। आमेन।
आमेन।
त्यसपछि परमप्रभुले हामीलाई साथ दिनुहुनेछ, सुरक्षित राख्नुहुनेछ र हामीलाई आशिष दिनुहुनेछ। आमेन।
आमेन।
यो वचनद्वारा परमप्रभु हामी सबैजनालाई आशिष दिउन्। अब हामी प्रार्थना गरौँ ल। कोही बिमार छ? बोजू बिमार छ? ठिकै छ सबैजना ल?
हुन्छ, प्रार्थना गरौँ।
मलाई चाहिँ यस्तो यो हुन्छ नि, हात खुट्टा पुरा सर्दै दुख्छ।
म प्रार्थना गरिदिन्छु ल। हुन्छ, प्रार्थना गरौँ हामी। सर्वशक्तिमान दयालु परमेश्वर, धन्यवाद यो सुन्दर समयको लागि। तपाईँको वचनले भन्नु झैँ प्रभु, आज प्रभु तपाईँ विश्वास योग्य हुनुहुन्छ प्रभु। हामी मनुष्यहरू त प्रभु विश्वास योग्य हुनु छैन प्रभु, तर पनि प्रभु सधैँभरि तपाईँ विश्वास योग्य हुनुहुन्छ। आज प्रभु राजु दाजु और दिदी बहिनीहरू, हाम्रो बोजूहरू, फुपूहरू सबैजना यहाँ तपाईँले प्रभु सुरक्षित राख्नुभयो। धन्यवाद प्रभु परमेश्वर। आज तपाईँको वचनले भन्नु जस्तै प्रभु सुरक्षित राख्नुहोस् प्रभु, भविष्यमा पनि जीवनमा प्रभु आशिष दिनुहोस्, हरेक काममा प्रभु तपाईँको आशिष प्रभु परमेश्वर सधैँभरि यो परिवारमा राख्नुहोस् भन्दै म प्रार्थना गर्छु प्रभु। आज प्रभु खासमा दिदीको लागि म प्रार्थना गर्छु। हरेक बिमारी नाजरेत येशू ख्रीष्ट तपाईँको नाउँमा निको पारिदिनुहोस् प्रभु येशू। ओ हालेलुया, तपाईँ विश्वास योग्य हुनुहुन्छ। हरेक बिमारीबाट तपाईँको छोरीलाई सुरक्षित राख्नुहोस् भन्दै यो प्रार्थना बिन्ती प्रभु म तपाईँको नाउँमा राख्छु। हालेलुया। नानीको पनि प्रभु सुरक्षित राख्नुहोस्, विश्वास पनि प्रभु। हालेलुया। हरेक बिमारीबाट, हरेक शैतान शक्तिबाट सुरक्षित राख्नुहोस्। राजु दाजु पनि प्रभु, ओ हालेलुया, उहाँको काममा प्रभु अपरम्पार आशिष दिनुहोस् प्रभु, हरेक कमाइमा आशिष दिनुहोस्। जुन आशिष आउनेवाला छ प्रभु, बिना रुकावट प्रभु, ओ तपाईँको महिमाको लागि त्यही आशिष पनि प्रभु सुरक्षितसँग पाउनुको लागि म प्रार्थना गर्छु प्रभु। आशिष दिनुहोस् हरेक बाधालाई प्रभु, तपाईँको नाउँमा प्रभु परमेश्वर निकालिदिनुहोस् प्रभु परमेश्वर। आशिष थाम्नुहोस् तपाईँको छोरालाई पनि प्रभु। आज बोजूहरू पनि यहाँ छ, तीनजनालाई प्रभु आशिष दिनुहोस् प्रभु। उनीहरूको जीवनमा जे पनि खाँचो छ प्रभु, तपाईँ प्रभु परमेश्वर जान्नुहुन्छ प्रभु, आशिष दिनुहोस् प्रभु उनीहरूको जीवनमा पनि प्रभु। नानीहरू दुईजना पढाइमा पनि बुद्धि र ज्ञान दिनुहोस् प्रभु। प्रिस्किला छ र प्रशंसा छ प्रभु परमेश्वर। ओ हालेलुया, दुईजना छोरीलाई प्रभु तपाईँको हातमा समर्पण गर्छु प्रभु, उनीहरूको साथ दिनुहोस्, तपाईँको महिमाको लागि दोहोऱ्याउनुहोस् भन्दै यो प्रार्थना बिन्ती नाजरेत येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन।
आमेन।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
Praise the Lord. In tawpna ber, vawiin visiting elder te in a ni a, a tawpna ber atan kan rawn thleng a. Hei hi Elder Bau te in a ni a. The last house for tonight, Elder, Jai Masih. Elder को घर zanin last a ni. Praise the Lord. जे पनि हो, आज बाइबल पढौँ है, प्रार्थना गर्नु अगाडि। दोस्रा थेसलोनिका 3 को 3 मा, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ न, राख्नुहुन्छ भन्नुभयो। हुन्छ, यो वचनद्वारा प्रभु हामी सबैजनालाई आशिष दिउँ। यो वचन एकदम राम्रो हो आज खासमा एल्डर बाउको लागि न, किनभने आज हामी रिजल्ट लिएर आएको है, सुगर पनि माथि पुग्यो है, तर सुर्ताउनु हुँदैन, किनभने हाम्रो परमप्रभु येशू ख्रीष्ट चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको लागि यो सुगरको बिमारी के होइन न, के होइन, एकैछिनमा उहाँले निको पारिदिनु सक्छ तपाईँलाई। त्यसको लागि हामी परमप्रभुमाथि विश्वास गर्नुपर्छ, किनभने यहाँ भन्नुभयो परमेश्वर चाहिँ के हो भने विश्वासयोग्य हुनुहुन्छ, उहाँ हामीलाई हर एक दुष्टबाट सुरक्षित राख्नुहुनेछ भनेर। आमेन। त्यसैले गर्दा विश्वासमा स्थिर भएर, विश्वासमा अगाडि बढेर, प्रभुको सेवकाईमा अगाडि बढ्दै जानुपर्छ। परमप्रभुबाट हरेक कुरा सम्भव छ, असम्भव केही छैन। किनभने उहाँले भन्नुभयो, मेरो नाउँमा जे पनि तिमीहरूले ममा माग्छ भने म त्यही गर्छ भन्नुभयो। आमेन। आज पनि यो सुगर बिमारी, के के बिमारी है, महिमा पनि सुर्ताउनु हुँदैन। भविष्यमा परमप्रभुले असल असल कामहरू, नोकरीहरू दिनु सक्छ। म त पुरा विश्वास गर्छु परमप्रभुमाथि। खासमा महिमाको जीवनमा प्रभुले ठुलो ठुलो अचम्म कामहरू न, आश्चर्य कामहरू, आशिष, कति ठुलो आशिष दिनुभयो उहाँको जीवनमा न। एक्लै बस्नुभयो उहाँ गुवाहाटीमा गएर, तर प्रभुले आज पनि हाम्रो माझमा सुरक्षित ल्याउनुभयो, पुरा पढाइ लेखाइ गरेर है। आज एल्डर न्यामा पनि प्रभुमाथि सधैँ हामी विश्वास गर्नुपर्छ। उहाँ हामीलाई हरेक दुष्टबाट बचाउन सक्नुहुनेछ। आमेन। यो वचनद्वारा प्रभु हामीलाई आशिष। प्रार्थना गरौँ ल। खोइ तेल? एल्डर बाउ, यहाँ आउनुहोस्। एल्डर बाउ चाहिँ एकदम माया गर्नुपर्छ अब। सुर्ताउनु हुँदैन ल। हुन्छ। याकूबका पुस्तक 5 को अध्याय 14-15 अनुसार एल्डर बाउ, तपाईँलाई यो अभिषेक तेलद्वारा अभिषेक गर्छु। तपाईँको हरेक सुगरको बिमारीलाई परमप्रभुले निको पारुन् र आशिष दिउन् तपाईँलाई। आमेन। प्रभु धन्यवाद देते सुन्दर समय के लिए प्रभु, तपाईँको वचनले भन्नुभयो प्रभु, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, हरेक दुष्टबाट पनि हामीलाई बचाएर सुरक्षित राख्नुहुनेछ प्रभु। आज तपाईँको छोरा प्रभु, तपाईँको दासलाई प्रभु यो सुगर बिमारीबाट पनि तपाईँले सुरक्षित राख्नुहुनेछ प्रभु। म विश्वास गर्छु, किनभने तपाईँको नाउँमा चङ्गाइ छ। हालेलुया प्रभु, तपाईँको नाउँमा आशिष छ। हालेलुया प्रभु परमेश्वर, तपाईँको दासलाई निको पारिदिनुहोस्। तपाईँको सेवकाई गर्नुको लागि, तपाईँको राज्यलाई अगाडि बढाउनुको लागि शक्ति र सामर्थ्य दिनुहोस्, स्वस्थ जीवन दिनुहोस् भन्दै म प्रार्थना गर्छु प्रभु। म विश्वास गर्छु तपाईँले तपाईँको दासलाई निको पारिदिनुभयो। हालेलुया प्रभु। ओ आमेन, आमेन प्रभु। आशिष दिनुहोस् उहाँको काममा प्रभु, आशिष दिनुहोस् परिवारलाई प्रभु, तपाईँको बाटोमा डोराउनुको लागि, तपाईँको मण्डलीलाई तपाईँको असल बाटोमा डोराउनुको लागि प्रभु, उहाँलाई प्रभु स्वस्थ जीवन दिनुहोस् भन्दै म प्रार्थना गर्छु प्रभु। एल्डर नियमाको लागि पनि म प्रार्थना गर्छु, सधैँभरि सुरक्षित राख्नुहोस्, हरेक बिमारीबाट प्रभु अगाडि बढाउनुहोस् प्रभु। मण्डलीमा प्रभु, परिवारमा यसरी तपाईँको सेवकाईको लागि सधैँ अगाडि बढ्नु सक्नुको लागि स्वस्थ जीवन दिनुहोस्, शक्ति र सामर्थ्य दिनुहोस्। हालेलुया प्रभु। प्रार्थना गर्छु तपाईँको छोरी प्रभु, हालेलुया, महिमालाई पनि प्रभु, बहिनीलाई आशिष दिनुहोस् प्रभु। तपाईँले प्रभु सुरुदेखि उहाँको जीवनमा प्रभु तपाईँले आशिष दिनुभयो। हालेलुया। म विश्वास गर्छु भविष्यमा पनि प्रभु तपाईँले असल असल नोकरीहरू प्रभु, असल कामहरू प्रभु दिनुहुनेछ प्रभु। म विश्वास गर्छु प्रभु तपाईँको छोरीलाई प्रभु अपरम्पार आशिष दिनुहोस्, अगुवाई गर्नुहोस् प्रभु। ओ हालेलुया, हरेक बुराइबाट, हरेक शैतान दुष्काम बिमारीबाट प्रभु सुरक्षित राख्नुहोस् प्रभु परमेश्वर। हालेलुया। प्रार्थना गर्छु तपाईँको छोरी प्रभु रन्जुलाई प्रभु आशिष दिनुहोस्। तपाईँको सेवकाईमा पनि प्रभु अगाडि बढ्नु सक्नुको लागि आशिष दिनुहोस्। हरेक दुष्कामबाट, हरेक बुराइबाट, बिमारीबाट सुरक्षित राख्नुहोस्। अहिले वो पनि गान्तोक जाँदैछ प्रभु परमेश्वर, जुन कामको लागि जानेवाला छ प्रभु, ओ हरेक काममा प्रभु, ओ हालेलुया, तपाईँको महिमाको लागि हरेक कामलाई प्रभु पुरा निप्टाएर प्रभु, पुरा काम गरेर सुरक्षितसँग आशिषसँग फर्किएर आउनु सक्नुको लागि उहाँको लागि म प्रार्थना गर्छु। सुरक्षित राख्नुहोस् तपाईँको छोरीलाई प्रभु परमेश्वर। प्रार्थना गर्छु सन्जु बहिनी उनीहरूको परिवारको लागि पनि प्रभु सहायता र मद्दत गर्नुहोस्। छोरी दुईजनालाई पनि प्रभु तपाईँको हातमा समर्पण गर्छु। हरेक बिमारीबाट, दुष्कामबाट, रोगबाट प्रभु ओ सुरक्षित राख्नुहोस् प्रभु। ज्वाइँ पनि प्रभु उहाँको काममा आशिष दिनुहोस् प्रभु। पुरा परिवारलाई प्रभु तपाईँको महिमाको लागि राम्रोसँग प्रभु तपाईँको बाटोमा डोराउनुको लागि प्रभु आशिष दिनुहोस् प्रभु। ओ मन्जु दिदी उनीहरूको परिवार पनि प्रभु तपाईँको हातमा समर्पण गर्छु। ओ उनीहरूको काममा आशिष दिनुहोस्, दाजुको काममा आशिष दिनुहोस्, नानीहरूको पढाइमा पनि प्रभु आशिष दिनुहोस्, बुद्धि र ज्ञान दिनुहोस् प्रभु परमेश्वर। भविष्यमा प्रभु पुरा परिवार, सम्पूर्ण परिवारलाई प्रभु तपाईँको भवनमा प्रभु आएर तपाईँलाई स्वीकार गरेर मुक्ति जीवन प्रभु, हालेलुया, आनन्द जीवन, शान्ति जीवन प्रभु, खुसी जीवन पाउनुको लागि प्रभु आशिष दिनुहोस् प्रभु परमेश्वर। हरेक दुष्ट कामबाट, बिमारीबाट प्रभु, बुराई बाटोबाट प्रभु सुरक्षित बचाएर राख्नुहोस् भन्दै म प्रार्थना गर्छु। आज पुरा सेवकाईमा तपाईँले हामी साथ दिनुभयो, हाम्रो साथ दिनुभयो प्रभु, हाम्रो सँगसँगै हिँड्नुभयो तपाईँ प्रभु। हरेक भिजिटिङमा तपाईँले हामीलाई आशिष दिनुभयो। यो भिजिटिङ आज रातको लागि अन्तिम घर हो प्रभु, आशिष दिनुहोस् तपाईँको दासको परिवारलाई। यो प्रार्थना बिन्ती नाजरेत येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। जय मसीह।
जय मसीह।